नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। म लङ्क साउद। वायु प्रदूषणले गर्दा सुर्खेतमा एकदम हावाहुरी बेसी त चलेको छ। तपाईहरु सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। तपाईहरुलाई सुर्खेतको आजको यो हावाहुरीले गर्दा के कस्तो समस्याहरू भोग्नु पर्यो र तपाईहरु सबै सुरक्षित हुनुहुन्छ होला, के कस्तो समस्या भोग्नुभयो कमेन्ट गर्न भने नबिर्सिनु होला। भिडियोलाई अन्तिमसम्म भने हेर्न नबिर्सिनु होला। तपाईहरुले आफ्नो साथीहरूलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। ल त आजको सुर्खेतको हावाहुरी कतिसम्म लाग्यो भन्ने कुरा भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
वायु प्रदूषण अबको केही समयमा पानी पर्ला जस्तो लागिरहेछ हामीलाई, पानी पर्छ पनि होला। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ बादल कस्तो कालो बादल आएको छ, हेर्नुहोस् यता। यताबाट हेर्न सक्नुहुन्छ तपाईँ साथीहरू, यहाँ धुलो धुवाँ कस्तो अटोमेटिक धुलो धुला आइरहेछ। आमामामा, तपाईँले हेर्नुहोस् यता हेर्न सक्नुहुन्छ। आमामामामा, जाम जाम जाम, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। कस्तो हावा लागिरहेछ, आँखाभरि बालु भइरहेछ। रुखका फुलहरू, रुखका पातहरू त्यस्तो गरेर अनि आउँदैछन्। तपाईँले देख्न सक्नुहुन्छ सुर्खेतको यो वायु प्रदूषण एकदम बढ्दो क्रममा छ। यहाँका आमा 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 आमा। अब केही समयमा हामी गर्नेवाला छौँ, पुग्नेवाला छौँ। यहाँ दिउँसै लाइट, टर्च लाइट बालेर यहाँ अगाडि आउनुपर्ने अवस्था भइरहेको छ। वायु प्रदूषण एकदम बढ्दो क्रममा छ। यहाँ हावा हुर्री बतास पानी सबै परिसक्यो साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ सुर्खेतको यो वातावरण, यो इन्भाइरोमेन्ट, यो हावाहुरीले गर्दा सबै मानिसहरू आत्तिसकेका छन्। सवारी चालनहरू पनि, सवारी चालकहरू पनि एकदम बढ्दो क्रममा एकदम आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछन्। हामी पनि यतिखेर पैदल यात्रा हाम्रो सुरु हुँदैछ। केही समयपछि हामी अब कोठातिर पुग्छौँ। पानीले हामीले कहाँसम्म भुइगाउँछ भन्ने कुरो मात्र हो। हामी कहाँसम्म पुग्छौँ, कहाँसम्म पुग्दैनौँ, पानी कहाँसम्म आउँछ, कहाँसम्म आउँछ। बाजेको लडाइँ यता यहाँ। Oh my God, आमा, लोड्नु होला, लोड्नु होला, दगुर्नु, दगुर्नु, हावा लाग्यो, दगुर्नु। Oh my God, oh my God, oh my God, यो हेर्नुहोस् कस्तो छ हावा।